अन्तत अभिनेता पहल शाह जेलबाट छुट्ने। अभिनेता पहल शाहका वकिलले दिए खुसीको खबर। घटना बाहिर आएको एक महिना बितिसकेपछि भयो यस्तो खुलासा। र अभिनेत्री पूजा शर्माको कडा आक्रोश। दर्शकबिन नमस्कार, जल्दो खबरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज भने अभिनेता पहल शाह प्रकरणमा आधारित रहेर केही महत्त्वपूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। दर्शकबिन, हामीले अभिनेता पहल शाह प्रकरणबारे निरन्तर रूपमा अपडेटहरू प्रसारण गरिरहेका छौँ। अभिनेता पहल शाहबारे पहल शाहका वकिलले यस्तोसम्म बताएका छन्। नाबालिग गायिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागारमा राखिएका अभिनेता पहल शाहबारे उच्च अदालत पोखरामा बहस सुरु हुने भएको छ। जिल्ला अदालत तनहुँले गरेको आदेश चित्त नबुझेपछि अभिनेता पहल शाहले पुनरावेदन गरेका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिएको र अब चाँडै घटनाको सत्यतथ्य बाहिर आउने पहल शाहका वकिल वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले बताएका छन्। घटना बाहिर आएको 35 दिनभन्दा बढी भइसक्दा पनि घटनाको छिनोफानो नहुनु दुःखद कुरा हो। उच्च अदालत पोखराले अभिनेता पहल शाहबारे तथ्य प्रमाण र आधारहरू मागेपछि सरकारी वकिलको कार्यालयले ती सबै प्रमाणहरू पेश गरेको हो। अभिनेता पहल शाहलाई धरौटीमा छोड्नुपर्ने बताउँदै गायिकाको बयान बाजिएको विषयलाई मुख्य आधार बनाइएको छ। गायिकाको उमेर पनि शङ्कास्पद रहेको बुझिएको छ। कागजमा गायिकाको उमेर जस्तो भए पनि तर उमेर ढाटिएको हुन सक्ने बताइएको छ। अब अदालतमा सबै तथ्य प्रमाण र आधारहरूलाई केलाएर फैसला गरिने उच्च अदालत स्रोतले बताएको छ। उच्च अदालतमा मुद्दा पुगिसकेपछि अब अभिनेता पहल शाहले न्याय पाउने भएका छन्। अब केही दिनमै थुन्चेक बहस सुरु हुने जानकारी प्राप्त भएको छ। उच्च अदालत पोखराले अभिनेता पहल शाह र नाबालिग भनिएकी गायिकाको बयान लिने भएको छ। दुवैजनाले बयान दिएपछि उक्त बयानलाई कागज गरिनेछ। जिल्ला अदालत तनहुँमा दिएको बयान र उच्च अदालत पोखरामा दिने बयानमा कति फरक रहन्छ त्यो हेर्न बाँकी रहेको छ। उच्च अदालत पोखराले अभिनेता पहल शाहको मुद्दा सम्बन्धी कैफियत प्रतिवेदन बुधबार माग गरेको थियो। शाहले साधारण तारिकको माग गर्दै मङ्गलबार अदालतमा निवेदन दिएका थिए। बुधबार अदालतमा भएको प्रारम्भिक सुनाइपछि न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले कैफियत प्रतिवेदन मगाउने आदेश दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले बताएका थिए। सरकारी वकिल र शाहका कानुन व्यवसायीको पूर्ण बहसपछि उनलाई तारिकमा छाड्ने वा पूर्वपक्षका लागि थुनामै राख्ने आदेश आउने आचार्यले बताए। थुन्चेक बहसपछि 10 चैतमा तनहुँ जिल्ला अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतको आदेश विरुद्ध मङ्गलबार शाहले उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम शाहले अदालतमा निवेदन दिएका थिए। थुनामा राख्न गरिएको जिल्ला अदालतको आदेश कानुन सम्मत मिसिल र तथ्यगत प्रमाण सम्मत नभएकाले थुनामुक्त गरी साधारण तारिकमा राखेर अनुसन्धान गर्न निवेदन माग गरिएको छ। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिचन्द्र ढुङ्गानाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम शाहलाई तत्काल पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सुनाएका थिए। दर्शकबिन, अब उच्च अदालत पोखरामा अभिनेता पहल शाह विरुद्ध बहस सुरु हुने भएको छ। दर्शकबिन, यसैगरी अभिनेत्री पूजा शर्माको प्रसङ्ग पनि जोडिएको छ। अभिनेत्री पूजा शर्मा पछिल्लो महिनामा आफूले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु दुईले चर्चामा रहेकी छन्। यसबाहेक चलचित्रका नायक पहल शाह प्रकरणलाई लिएर उनको नाम चर्चामा रहेको छ। झन्डै 2 महिना फिल्म चलाउन दौडधुपमा रहेकी पूजा त्यसपछि बिहिबार पहिलोपटक सार्वजनिक कार्यक्रममा उपस्थित भएकी थिइन्। नथिया बोलको म्युजिक भिडियो लन्च कार्यक्रममा सहभागी भएकी उनले पछिल्लो समयको दौडधुपको अनुभव सेयर गरेकी छन्। मैले यो वर्ष धेरै कुरा सिकेकी छु। पत्रकार र पुलिस कहिल्यै आफ्ना हुँदैनन्। अब म त पत्रकारलाई सही कुरा भन्दै भन्दिनँ। सबै मान्छेलाई आफ्नो ठाउँमा राख्नु पर्दो रहेछ। सबै मान्छेलाई आफ्नो ठाउँमा राख्नु पर्दो रहेछ। नजिक पनि होइन, टाढा पनि होइन। धेरै निकट हुँदा पनि कहिलेकाहीँ घात हुँदो रहेछ। त्यो पाठ मैले सिकेँ। उनले अगाडि भनिन्, 2-3 दिनमा मैले के गर्दैछु भनेर तपाईँ आफै थाहा पाउनुहुनेछ। पहल शाह जबरजस्तीकरणी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएपछि पहिलोपटक उनी यसरी मिडियामा प्रस्तुत भएकी हुन्। उनले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 फिल्मले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। दर्शकबिन, अन्तत पछिल्लो समयमा पूजा शर्मा निकै आक्रोशित भएकी छन्। दर्शकबिन, हामी यस विषयमा थप अपडेट लिएर तपाईँहरूमाझ पनि उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति?
तपाईका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। तपाईको बाँकी पल शुभ रहोस्। अन्तत अभिनेता पहल शाह जेलबाट छुट्ने। अभिनेता पहल शाहका वकिलले दिए खुसीको खबर। घटना बाहिर आएको एक महिना बितिसकेपछि भयो यस्तो खुलासा र अभिनेत्री पूजा शर्माको कडा आक्रोश। दर्शकबिन नमस्कार, जल्दो खबरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज भने अभिनेता पहल शाह प्रकरणमा आधारित रहेर केही महत्त्वपूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। दर्शकबिन, हामीले अभिनेता पहल शाह प्रकरणबारे निरन्तर रूपमा अपडेटहरू प्रसारण गरिरहेका छौँ। अभिनेता पहल शाहबारे पहल शाहका वकिलले यस्तोसम्म बताएका छन्। नाबालिग गायिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागारमा राखिएका अभिनेता पहल शाहबारे उच्च अदालत पोखरामा बहस सुरु हुने भएको छ। जिल्ला अदालत तनहुँले गरेको आदेश चित्त नबुझेपछि अभिनेता पहल शाहले पुनरावेदन गरेका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिएको र अब चाँडै घटनाको सत्यतथ्य बाहिर आउने पहल शाहका वकिल वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले बताएका छन्। घटना बाहिर आएको 35 दिनभन्दा बढी भइसक्दा पनि घटनाको छिनोफानो नहुनु दुखद कुरा हो। उच्च अदालत पोखराले अभिनेता पहल शाहबारे तथ्य, प्रमाण र आधारहरू मागेपछि सरकारी वकिलको कार्यालयले ती सबै प्रमाणहरू पेश गरेको हो। अभिनेता पहल शाहलाई धरौटीमा छोड्नुपर्ने बताउँदै गायिकाको बयान बाजिएको विषयलाई मुख्य आधार बनाइएको छ। गायिकाको उमेर पनि शङ्कास्पद रहेको बुझिएको छ। कागजमा गायिकाको उमेर जस्तो भए पनि तर उमेर ढाटिएको हुन सक्ने बताइएको छ। अब अदालतमा सबै तथ्य, प्रमाण र आधारहरूलाई केलाएर फैसला गरिने उच्च अदालत स्रोतले बताएको छ। उच्च अदालतमा मुद्दा पुगिसकेपछि अब अभिनेता पहल शाहले न्याय पाउने भएका छन्। अब केही दिनमै थुन्सेक बहस सुरु हुने जानकारी प्राप्त भएको छ। उच्च अदालत पोखराले अभिनेता पहल शाह र नाबालिग भनिएकी गायिकाको बयान लिने भएको छ। दुवैजनाले बयान दिएपछि उक्त बयानलाई कागज गरिनेछ। जिल्ला अदालत तनहुँमा दिएको बयान र उच्च अदालत पोखरामा दिने बयानमा कति फरक रहन्छ त्यो हेर्न बाँकी रहेको छ। उच्च अदालत पोखराले अभिनेता पहल शाहको मुद्दा सम्बन्धी कैफियत प्रतिवेदन बुधबार माग गरेको थियो। शाहले साधारण तारिकको माग गर्दै मङ्गलबार अदालतमा निवेदन दिएका थिए।